स्पोर्ट्स डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको खाडाचक्र 1 मानमचौर स्थित जिल्ला अस्पताल मोडमा गर्भवती बोकेको जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मुगुबाट सुर्खेत जाँदै गरेको लु 2 च 2003 नम्बरको निजी जीप गैराती दुर्घटना हुँदा मुगु श्रीनगर 3 का नरविक्रम मल्ल, गुगु भी 3 का 45 वर्षीय जयरूप भूमि र जुम्ला चन्दननाथ 14 का 46 वर्षीय यदुराज नेउपानेको मृत्यु भएको प्रहरीले जनाएको छ। निर्वाचन आयोगले डोल्पा बाहेक गत आइतबार मतदान सम्पन्न भएका 31 जिल्लाको मतपेटिका संकलन कार्य सकेको जनाएको छ। डोल्पाका केही विकट स्थानको मतपेटिका संकलन गर्न भने बाँकी रहेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। र अस्ट्रेलियाको माथिल्लो सदनले समलिङ्गी विवाहलाई कानूनी मान्यता प्रदान गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ। सो प्रस्ताव थप छलफलका लागि प्रतिनिधि सभामा पठाइएको छ। मुख्य समाचार हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा। झापामा जारी मेची नेत्रालय गोल्ड कप फुटबलको अन्तिम सेमिफाइनलमा आज आयोजक काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल काकडभिट्टा माविको मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। आजको विजेताले उपाधिका लागि विभागीय टोली आर्मीसँग भिड्नेछ। आर्मीले हिजो विभागीय डर्बीमा पुलिस क्लबलाई 3-0ले पराजित गर्दै फाइनलको यात्रा तय गरेको हो। फाइनल खेल पर्सि शुक्रबार हुनेछ। रसियामा सन् 2018मा हुने विश्वकप फुटबलका लागि पहिलो चरणमा 7,42,760वटा टिकट बिक्री भएका छन्। तीमध्ये सबैभन्दा बढी आयोजक राष्ट्र रसिया र 47% अन्य मुलुकका फुटबल प्रेमीका लागि टिकट बिक्री गरिएको विश्व फुटबल महासंघ फिफाले जनाएको छ। टिकटको मूल्य समूह चरणको खेलका लागि 79 पाउन्डदेखि फाइनल खेलका लागि 829 पाउन्डसम्म तोकिएको छ। आयोजक राष्ट्रका सर्वसाधारणका लागि भने टिकट मूल्य 17 पाउन्डदेखि सुरु हुन्छ। दोस्रो चरणमा आगामी डिसेम्बर 5 देखि जनवरी 31 सम्म टिकट बिक्री खुल्ला गरिने फिफाले जनाएको छ। सन् 2018मा रसियाका विभिन्न सहरमा रहेका 12वटा मैदानमा हुने 64वटा प्रतियोगिताका लागि कुल 25 लाख टिकट बिक्री गरिने फिफाले जनाएको छ। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड वाटफोर्डसँग विजयी भएको छ। गैराती भएको खेलमा वाटफोर्डलाई म्यान युनाइटेडले 4-2 गोल अन्तरले पराजित गरेको हो। म्यान युनाइटेडका लागि आस्ले यङले 2 तथा एन्थोनी मार्सियल र जेसी लिङ्गार्डले 86औं मिनेटमा गोल गरेका थिए। म्यान्चेस्टर युनाइटेड खेलको 77औं मिनेटसम्म 3-0को अग्रता लिए पनि वाटफोर्डका ट्रोय डेनीले 77औं र डौकोरले 84औं मिनेटमा गोल गर्दै टोलीलाई खेलमा फर्काउने प्रयास गरेका थिए। तर खेलको 86औं मिनेटमा म्यान युका लिङ्गार्डले गोल गर्दै जित निश्चित गरेका थिए। जितसँगै दोस्रो स्थानको म्यान युनाइटेडले म्यान्चेस्टर सिटीसँगको दूरी छुट्याएको छ। म्यान युनाइटेडको 32 अङ्क छ भने पहिलो स्थानको म्यान्चेस्टर सिटीको 37 अङ्क रहेको छ। वाटफोर्ड 21 अङ्कसहित 8औं स्थानमा छ। गैराती नै भएको अर्को खेलमा लेस्टर सिटीले टोटनह्याम हटस्परलाई 2-1ले पराजित गरेको छ। अन्य खेलमा वेस्ट ब्रोम र न्यूकासलले 2-2 तथा ब्राइटन क्रिस्टल प्यालेसले गोलरहित बराबरी खेलेका छन्। Real Madrid Spanish Copa del Rey फुटबलको अन्तिम 16मा प्रवेश गरेको छ। अन्तिम 32 अन्तर्गत गैराती भएको दोस्रो लेगमा तेस्रो डिभिजनको फ्युनलाब्राडासँग 2-2 को बराबरीमा रोकिए पनि समग्रमा 4-2 को जितसँगै रियल मड्रिड अन्तिम 16मा पुग्न सफल भएको हो। तेस्रो डिभिजनको क्लबसँग पराजित हुन नदिन रियल मड्रिडका लागि दुवै गोल बोर्जा मोरेलले गरे। दुई गोलका लागि 2 महिनासम्म मैदान फर्किएका ग्यारेथ वेलले सहयोग गरे। काल्फ इन्जुरीका कारण 2 महिनादेखि मैदान बाहिर रहेका वेल गैरातीको खेलबाट मैदान फर्किएका हुन्। 19 पटकको कप विजेता रियल मड्रिडका लागि दोस्रो लेगमा 62 र 70औं मिनेटमा गरी मोरेलले गोल गरेका हुन्। त्यसअघि 25औं मिनेटमा मिल्लाको गोलबाट फ्युनलाब्राडाले अग्रता लिएको थियो। 89औं मिनेटमा पोर्टिल्लाले फ्युनलाब्राडाका लागि बराबरी गोल गरे। लेगानेस, सेल्टा डी भिगो र लेभान्टे पनि समग्रमा जित निकाल्दै कोपा डेल रेको अन्तिम 16मा पुगेका छन्। हवस् त स्पोर्ट्स डायरी अहिले यहीँ सकिन्छ। 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा आउनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।